दर्शकवृन्द नमस्कार। तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले जान्नेछौँ शनिदेव कुण्डलीमा 12औं राशि स्थित फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। हिजोसम्म हामीले अन्य ग्रहको बारेमा जानकारी थियौँ भने आज हामीले शनिदेवको बारेमा जन्मकुण्डलीमा प्रत्येक राशिमा कस्तो फल दिनुहुन्छ भन्ने कुरा आज हामीले सिक्नेछौँ। शनिदेव भनेको कालपुरुषको दुःख हो, त्यसै कारणले शनिदेवलाई कालपुरुषको दुःख भनिन्छ। शनिदेवले हाम्रो जीवनमा प्राय दुःख, कष्ट, परिश्रम, दुःखको चिजहरू दर्शाउनुहुन्छ। म सुरु गरी ढिलो नगरी सुरु गर्छु। शनिदेव कारक भनेर मैले लेखेको छु। शनिदेव के को कारक भन्दा अनुशासनको कारक हुनुहुन्छ, जिम्मेवारीको कारक, समस्याको कारक, न्याय, दीर्घायु, सहन शक्तिको कारक, प्रतिबन्ध भनेको सीमा, कार्यको सीमाको कारक, वृद्धकाल, ढिलाइ, कठोर परिश्रम, दैनिक श्रम, खनिज तेल, पेट्रोलियम पदार्थहरू निर्माण कार्यहरूको कारक चाहिँ शनिदेवलाई मानिन्छ। जन्म कुण्डलीमा शनिदेव मेष राशिदेखि मीन राशिसम्म कुन राशिमा बस्नुभएको छ, एउटा न एउटा राशिमा तपाईँको कुण्डलीमा कुनै न कुनै भावमा गएर बस्नुभएको छ। हो, प्रत्येक भावमा कस्तो फल प्राप्त, प्रत्येक राशिमा कस्तो फल प्राप्त हुन्छ भन्ने कुरो म तपाईँलाई यहाँ बताउन गइरहेको छु। पहिले हामी मेष राशिमा जाउँ। शनिदेव मेष राशिमा हुनुहुन्छ भने कस्तो फल दिनुहुन्छ भन्दाखेरि मेष राशि शनिदेवको नीच राशि भएकोले शुभ फल दिनुहुन्न भन्ने कुरो थाहा पाइहाल्यौँ। जातकमा हीन भावनाको प्रदान हुन्छ, कार्यमा विलम्ब हुन्छ, आलस्य उत्पन्न हुन्छ, आलस्यको शिकार हुन्छ, काममा विलम्ब भइहाल्यो, जातक कदवान हुन्छ, हाइट भएको, अनि यस्तो व्यक्तिको टाउको बढी दुख्ने, शिर दुखाइ हुने, आँखाको समस्या, आँखा दुख्ने, आँखामा कठिनाइ आउँछ, काममा विभिन्न रुकावट आउँछ भनेपछि त्यति शुभ फल दिएन मेष राशिमा। अब यदि शनिदेव वृष राशिमा स्थित हुनुहुन्छ भने जातक धनी हुन्छ, धन प्राप्त गर्ने कठिन परिश्रमबाट धन प्राप्त हुन्छ। भाषा अलिक कटुभाषी, अलिकति र्याङ्को ठ्याङ बोल्ने, बोलाइ अलि मधुरभाषी नहुने खालको हुन्छ, बिस्तारै बोल्ने हुन्छ, कुटुम्बसँग मतभेद हुन्छ। जातक जातिकाको कुटुम्ब आफ्नो ससुराली माइत पक्षसँग अलिकति मतभेद हुन्छ। अब तपाईँको जन्मकुण्डलीमा शनिदेव मिथुन राशिमा स्थित हुनुहुन्छ भने कस्तो फल दिन्छ भन्दाखेरि यस्तो जातकको भाइ बहिनीको नाश हुने सम्भावना हुन्छ। जातक साहसी, कर्मठ, दाजुबाट हानि, अनि अहिले क्रूर क्रोधी खालको हुन्छ, सङ्घर्षमय जीवन हुन्छ, शत्रु जित हुनु, शत्रुलाई जित्ने, पराजित गर्ने, प्रशासनिक कार्यमा सफल हुन्छ यस्ता व्यक्ति, अनि राज्यबाट यस्ता जातलाई राज्यबाट लाभ हुने हुन्छ। अब तपाईँको जन्मकुण्डलीमा चन्द्रमा चाहिँ, चन्द्रमा अरे माफ गर्नु, चन्द्रमाको राशिमा शनिदेव छन् अथवा कर्कट राशिमा स्थित छन् भने कस्तो फल दिन्छ त भन्दाखेरि यस्तो जातकको बन्धु नाश, बन्धुबान्धव नाश हुने, सदा रोगी, स्त्री पुत्रबाट अनादर हुन्छ यस्तो जातकलाई, दुखी, यस जातकको दुखी जातक जातिका, गृहविहीन भनेको घरबारविहीन हुन सक्ने सम्भावना हुन्छ, वाहन रहित, वाहन सुख प्राप्त नगर्ने, मातृरहित, रोगी, पित्तरोगी, दुष्ट, अल्छी, झगडालु, दुर्बल देह, दुर्बल शरीर भएको, दरिद्री, चिन्तायुक्त र बलहीन हुन्छ भनेपछि त्यति शुभ फल दिएन। अब यदि तपाईँको जन्मकुण्डलीमा शनिदेव सिंह राशिमा स्थित हुनुहुन्छ भने कस्तो फल दिनुहुन्छ भन्दाखेरि शत्रु राशि हुनुभयो, जातक पुत्रहीन, धनहीन, दुष्ट, दुर्गति, पुत्रबाट भय हुन्छ यस्तो जातकलाई, यशरहित, द्रव्यहीन, धर्मकर्ममा आसक्त नहुने खालको पुत्र, यस्ता जातकको पुत्र नाश हुने सम्भावना बढी हुन्छ। यदि शनिदेव कन्या राशिमा स्थित हुनुहुन्छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि जातक मित्र राशि भएको हुनाले शत्रुहन्ता, धनी, धार्मिक, छिटो छिटो भोजन गर्ने, अलिक छिटो छिटो खाने, एकदम शत्रु दमनकर्ता, एकदम मानी, धनी, मानी, चलाख, शत्रु नाश गर्ने, राजप्रेमी, राजप्रिय, जठराग्नि श्रेष्ठ भनेको एकदम भोक लाग्ने, बढी भोक लाग्छ जातक जातिकालाई, सुरवीर, खुट्टामा जातकको रोग हुने सम्भावना बढी हुन्छ। अब यदि शनिदेवको कुण्डलीमा तुला राशिमा स्थित हुनुहुन्छ भने शनिदेव जहाँ उच्चको राशि हो, यो उच्चमा हुनुहुन्छ, उच्च भएको खण्डमा जातकको पत्नी अलिक उमेरभन्दा बढी, उसको भन्दा अलिक बढी उमेरकी पत्नी पाउने सम्भावना हुन्छ। आयुमा वृद्धि, शनिसँग सम्बन्धित व्यापारबाट बढी लाभ हुन्छ। जातक न्याय सेवा, न्याय क्षेत्रमा गएर न्यायाधीशहरू हुन सक्छ। निर्माण कार्यमा अथवा विभिन्न पेट्रोल पम्पहरूको मालिक हुन सक्ने, त्यसबाट आय आर्जन गर्न सक्ने, धैर्यवान, कर्मठ, परिश्रमी अनि पत्नीको सल्लाहबाट यस्ता जातक जातिकालाई लाभ हुने हुन्छ। अब यदि शनिदेव चाहिँ वृश्चिक राशिमा स्थित हुनुहुन्छ भने कस्तो फल दिनुहुन्छ भन्दाखेरि शत्रु राशि भएको हुनाले जातक दुखी, नेत्र रोगी, अस्वस्थ, धनरहित, पाइल्स पीडित, पाइल्स रोगहरू जस्तो एकदम गुदद्वारमा रोग हुने, दुष्ट प्रकृति हुन्छ स्वभाव, मित्रबाट तिरस्कृत, दरिद्री, मिथ्या विवाद गर्ने, वात रोगी हुन्छ, चोर भय हुन्छ यस्तो जातकलाई, अग्नि भय, विष भय, एकदमै चोर भयहरूबाट मृत्यु हुन सक्ने सम्भावना हुन्छ वृश्चिक राशिमा शनिदेव हुनुहुन्छ भने। यदि शनिदेव धनुराशिमा स्थित हुनुहुन्छ भने तपाईँलाई कस्तो फल दिनुहुन्छ भन्दाखेरि जातक धर्ममा पाखण्ड गर्छ, धर्म तथा अर्थहीन हुन्छ, पितासँग मतभेद हुन्छ, मदयुक्त, धनरहित, पापी स्त्रीसँग विवाह हुन सक्ने सम्भावना, सन्तानरहित, पराई स्त्री रत हुन्छ, ठग, क्षीणभाग्य भनेपछि त्यति शुभ फल प्राप्त भएन, जातकलाई कष्ट प्रदान गर्नुहुन्छ। अब यदि शनिदेव मकर राशिमा हुनुहुन्छ भने कस्तो फल दिनुहुन्छ भन्दाखेरि मकर राशि जन्म शनिदेवको आफ्नो साधारण राशि भएको हुनाले जातक धनी, मित्र प्रिय, राज सम्मान प्राप्त गर्ने, अभिमानी, मन्त्री, नीतियुक्त, बुद्धिमान, नम्र, श्रेष्ठ, नगरको अधिकारी हुन सक्ने, चतुर, चञ्चल, राज्यबाट लाभ, अलि लोभी, कृपण अनि तिग्रा भनेको जङमा तिग्रामा रोग हुन्छ जातकको। भनेपछि शनिदेवले शुभ फल प्रदान गर्नुहुन्छ मकर राशिमा स्थित हुनुहुन्छ भने। अब यदि शनिदेव कुम्भ राशिमा स्थित हुनुहुन्छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि जातक धनवान हुन्छ, किनकि मूल त्रिकोण राशि हो शनिदेवको। विचारवान, भोगी, शीत प्रकृति, सदा प्रसन्न, सुशील, दीर्घजीवी, राम्रो आय, रोगहीन, रोग नभएको, रोगरहित, वकिल हुन सक्ने, न्यायाधीश, न्यायप्रिय, स्थिर सम्पत्तिको मालिक। स्थिर सम्पदा भनेको रहिरहने चल होइन कि स्थिर सम्पदाको मालिक हुन्छ। भनेपछि शनिदेवले एकदम शुभ फल प्राप्त दिनुहुन्छ, किनभने शनिदेवको मूल त्रिकोण राशि भएको हुनाले शनिदेव अब यस्तोमा लग्नेश हुनुहुन्छ, पञ्चमेश भाग्येश हुनुहुन्छ, कारक हुनुहुन्छ जन्मकुण्डलीमा भने चाहिँ शनिदेवले शुभ फल प्रदान गर्नुहुन्छ। जातकको 36 वर्ष पछाडि भाग्योदय हुने सम्भावना हुन्छ यदि जन्मकुण्डलीमा शनिदेव कारक हुनुहुन्छ भने। अब यदि शनिदेव मीन राशिमा स्थित हुनुहुन्छ भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि जातक पञ्चायत प्रधान, रोगी, अति दुखी, क्रूर बुद्धि, दुर्बल अङ्ग हुन्छ शरीर, निर्लज्जा, अल्छी, खर्चालु, पापी कर्म गर्ने खालको हुन्छ। भनेपछि शुभ फल त्यति शुभ फल प्राप्त प्रदान गर्नु भएन। शनिदेव कालपुरुषको दुःख भएको हुनाले प्रायः जसो हामीलाई पाठ पढाएरै सुख दिने, दुःख नदिने, पहिले दुःख दिने, अत्याधिक एकदम रगट्ने हो क्या, सुन जति रगट्यो त्यति चम्किन्छ भने जस्तो शनिदेवले रगटेर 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 हामीलाई एकदमै सहनशक्ति चम्काएर निकाल्नुहुन्छ शनिदेव भनेको। त्यसै कारणले शनिदेवले एकदम रगट्नुहुन्छ, एकदम ढिलो फल दिने भएको हुनाले वृद्ध अवस्थाको कारक मानिन्छ। बुध र शनिदेवलाई नपुंसक ग्रह पनि भनिन्छ। वृद्ध अवस्था भएको हुनाले शनिदेव वृद्धकालको कारक हो। अनि शनिदेव स्ट्रङ हुनुहुन्छ भने वृद्धकालमा जातक सुखी हुने सम्भावना बढी हुन्छ। तपाईँको जन्मकुण्डलीमा शनिदेव कहाँ हुनुहुन्छ हेर्नु होला, कुन भावमा हुनुहुन्छ, कस्तो फल दिइरहनु भएको छ, तपाईँको शनिदेव कुण्डलीमा कारक हो कि मारक हो कि के हुनुहुन्छ भन्ने कुरो थाहा पाउनुभयो र शनिदेवको लाई शुभ अवस्थामा पार्न सक्नुभयो भने तपाईँलाई शुभ फल प्राप्त दिनुहुन्छ। नोकरी जागिरको कारक पनि शनिदेवले नै मानिन्छ। शनिदेवले चाहेपछि मात्रै जातक जातिकालाई रोजगारी जागिरहरू मिल्ने हुने गर्दछ। तपाईँको जन्मकुण्डलीमा शनिदेव पीडित हुनुहुन्छ भने अथवा मारक हुनुहुन्छ, शुभ फल प्रदान दिइरहनु भएको छैन अनि कारक पनि हुनुहुन्छ भने तपाईँले शनिबार शनिबार पिपलमा स्ट्रङ पार्नुहुन्छ भने शनिबार शनिबार पिपलमा पानी चढाउन सक्नुहुन्छ। घर शनिबार बिहानै पानी चढाउन सक्नुहुन्छ, शनिबारको व्रत लिन सक्नुहुन्छ। शनिको मन्त्र ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 चोटि दैनिक जप गर्नुभयो अथवा शनिबारको दिन जप गर्नुभयो भने पनि एक माला तपाईँलाई शनिदेवले शुभ फल प्रदान गर्नुहुन्छ। अनि विभिन्न तेल दान गर्ने, मन्दिरहरूमा कालो कपडा दान गर्ने, तिल दान गर्ने, अनि शनिदेवले चाहिँ परिश्रम गर्ने, एकदम दैनिक ज्याला काम गर्ने, कामदारको प्रतिनिधित्व गर्नुभएको हुनाले उहाँहरूलाई प्रसन्न गर्ने, कामदारलाई खुसी बनाउने खण्डमा शनिदेव प्रसन्न हुनुहुन्छ।
प्रसन्न हुनुहुन्छ। त्यहाँबाट शनिदेवले नोकरहरूलाई प्रसन्न पार्नु भने त्यहाँबाट शनिदेव प्रसन्न भएर शुभ फल प्रदान गर्नुहुन्छ जन्मकुण्डलीमा। शनिदेवको लागि के के दान गर्ने भन्ने कुरो मैले अगाडि एउटा भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो गएर हेर्नुहोला। त्यहाँ भिडियोमा मैले सबै थोक भनेको छु, कहिले दान गर्ने, के गर्ने, कसरी स्नान गर्ने, कति दिन व्रत लिने भन्ने कुरो सम्पूर्ण कुरा मैले बताएको छु। त्यहाँ गएर तपाईँले आफ्नो जन्मकुण्डलीमा शनिदेवलाई स्ट्रङ पार्न सक्नुहुन्छ। अनि शनिदेवसँग सम्बन्धित काला चिजहरू जति पनि छन्, फलाम छन्, कोइला छन्, यस्ता पेट्रोलियम पदार्थहरू छन्, तेलहरू छन्, दान गरेर शनिदेवलाई तपाईँले जन्मकुण्डलीमा स्ट्रङ बनाउन सक्नुहुन्छ। शनिदेव स्ट्रङ बनाएको खण्डमा तपाईँलाई कर्म, तपाईँले एकदम कर्म, तपाईँलाई अल्छी लाग्दैन, तपाईँ कर्मशील बनिनुहुन्छ, कर्मठ बनिनुहुन्छ। त्यहाँबाट दैनिक आय गर्न सक्नुहुन्छ अनि न्यायाधीश पनि बन्न सक्नुहुन्छ। न्यायको कारक शनिदेव भएको हुनाले शनिदेवको जन्मकुण्डलीमा शश महापुरुष योग कारक लग्नमा शश महापुरुष योग बनाएर बस्नुभएको छ भने न्याय क्षेत्रमा तपाईँ जान सक्नुहुन्छ, न्याय क्षेत्रमा गएर सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी जन्मकुण्डलीमा शनिदेवलाई तृतीय, षष्ठ, दशम भावको कारक मानिने भएको हुनाले जन्मकुण्डलीमा तृतीय, छैटौँ अनि अष्टममा पनि आयु वृद्धि गर्नुहुन्छ। सप्तम भावमा शनिदेव दिग्बल हुनुहुन्छ, उच्च पनि हुनुहुन्छ र दिग्बल, यहाँ शनिदेवको उच्च राशि हो अनि यहाँ दिग्बल, पश्चिममा दिग्बल प्राप्त गर्नुहुन्छ, त्यो पनि शुभ फल प्रदान गर्नुहुन्छ। शनिदेवले एकदम रगटेर शनिदेवलाई 50 वर्षभन्दा माथि मात्रै शनिदेवको एकदम एक्सट्रिम शुभ फल पाइन्छ। म शनिदेवबाट 20 वर्षमा 30 वर्षमा फल पाउँछु भनेर आश नगरे हुन्छ। शनिदेवले भाग्योदय 36 वर्षमा गर्नुहुन्छ, 42 वर्ष बिस्तारै शुभ फल दिन थाल्नुहुन्छ र 50 वर्ष कटेपछि 52 वर्ष कटेपछि जातक जातिकालाई 81 एकदम उचाइमा, एकदम एकाएक उचाइमा पुर्याउनुहुन्छ, एकदमै रगटेर। यसरी शनिदेवले बिस्तारै फल दिन गर्नुहुन्छ। त्यसै कारणले शनिदेवलाई कालपुरुषको दुःख पनि हामी मान्छौँ। आज म अब हाम्रो आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँहरूको पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्ने अवश्य गरिदिनु होला। भिडियो मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। तपाईँलाई म अन्य अन्य ज्योतिषको विभिन्न अझै रोचक कुराहरू लिएर अवश्य आउनेछु। तपाईँलाई मैले भनेको छु, फल यो ठ्याक्कै मिल्छ भन्ने हुँदैन। शनिदेव कुन नक्षत्रमा बस्नुभएको छ, ज्योतिष भनेको विशेष गरी नक्षत्रमा आधारित विषय हो। हामी त अहिले भर्खर राशि सिक्दैछौँ। नक्षत्रमा हुँदाखेरि त्यो नक्षत्रको स्वामी अनुसार शनिदेवले को महादशा अथवा दशामा, दशानाथ अथवा गोचरमा आएको बेलामा फल दिनुहुन्छ। त्यसै कारणले फलादेश सटिक यही 100% मिल्छ भन्ने हुँदैन। जन्मकुण्डलीमा शनिदेवको पोजिसन हेर्नैपर्छ, कुन पापकर्तीमा शुभकर्तरीमा हुनुहुन्छ, कति डिग्रीमा हुनुहुन्छ, अस्तको हुनुहुन्छ कि निचको हुनुहुन्छ कि उच्चको, हरेक कुराले फललाई प्रभावित गर्ने हुन्छ। यति भन्दै म आजको क्लासबाट अब बिदा हुन चाहन्छु। तपाईँहरूलाई यसको उपाय गर्न मैले भनिसकेको छु। तपाईँले भिडियो हेर्नुहोला, भिडियो अगाडिको भिडियो पनि हेर्नु, मैले मन्त्र पनि दिएको छु। त्यही अनुसार तपाईँले शनिदेवको उपाय गर्नु भने तपाईँलाई शनिदेवले शुभ फल प्रदान गर्नुहुन्छ भन्दै म अब आजको हाम्रो यस क्लासबाट बिदा हुन चाहन्छु। तपाईँहरू हामीसँगै जोडेर साथ दिनुहोला। हवस् त, नमस्कार।